फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। तपाईँहरूको साथमा छु म राज श्रेष्ठ। जब चलचित्र हलमा पुग्छ, सफल भयो भने पनि वाउ चलचित्रको स्क्रिप्ट कस्तो राम्रो भन्ने खालको फिडब्याक आउँछ। यदि असफल भयो भने पनि स्क्रिप्ट ताइन तुइको थियो, फेर्न टुपाको स्क्रिप्ट थियो, त्यही भएर चलचित्र असफल भयो भनेर आरोप लाग्ने गर्छ। नेपाली सञ्चार माध्यमका एकजना सञ्चारकर्मी शुशील पौडेल चलचित्रको लेखन कार्यमा व्यस्त भएका छन् र सुशीलले लेखेको चलचित्र अब रिलिजको क्रममा रहेको छ, जुन चलचित्र रहेको छ प्रसाद। प्रसाद अब यो मङ्सिर 21 गतेबाट प्रदर्शन हुँदैछ। दिनेश राउतले निर्देशन गरेका छन् र शुशील भनेको एउटा राम्रो समीक्षक पनि हुन्, विभिन्न चलचित्रको समीक्षा गरिरहेका छन् र सुशीलबाट स्क्रिप्टको क्षेत्रमा भन्नुपर्दा केही आशा गर्न सकिन्छ, किनभनेदेखि राम्रोसँगले स्क्रिप्टलाई नियालिरहेका सञ्चारकर्मी अब स्क्रिप्ट राइटिङको रूपमा अथवा राइटरको रूपमा आइरहेका छन्। हामीले शुशील पौडेलसँग केही कुराकानी गरेका थियौँ स्क्रिप्टको बारेमा अनि चलचित्र प्रसादको बारेमा। पौडेलसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। स्वागत छ यहाँलाई।
हस्, thank you दाइ, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? अब लामो समयसम्म सञ्चारकर्ममा सहकार्य गरियो र धेरै समयसँगै बिताइयो पनि।
हजुर
खुसीको कुरा एउटा नयाँ रूप पाइरहेको छ र मैले इन्टरभ्यू पनि लिइरहेको छु एउटा स्क्रिप्ट राइटरको रूपमा।
हजुर,
सुशीलजी, कस्तो लागिरहेको छ? अब स्क्रिप्ट लेखन सुरु भइसकेको छ, कस्तो लागिरहेछ?
त्यही त, यो म नयाँ जोनमा प्रवेश गरेको छु होइन। केही नयाँ काम नयाँ कदमहरू चाल्दाखेरि पक्कै पनि उत्साह पनि हुन्छ, चुनौती पनि सँगसँगै हुन्छ। ममा पनि त्यही नै छ। मैले गर्न लागेको कामले कुन रूपमा त्यसको मूल्याङ्कन हुन्छ, कुन रूपमा लिइन्छ होइन, म कुन अवस्थामा रहेछु भन्ने म आफैले पनि मूल्याङ्कन गर्न पाउँछु। त्यो हिसाबले खुसी पनि छ, सँगसँगै एक किसिमको चुनौती पनि छ।
जस्तो पछिल्लो समयमा सञ्चारकर्मी साथीहरू एकपछि अर्को चलचित्र क्षेत्रमा प्रवेश गरिराख्नु भएको छ हैन, कोही निर्माताको रूपमा आइराख्नु भएको छ, कोही निर्देशकको रूपमा, कोही कलाकारको रूपमा, कोही गीतकारको रूपमा आइराख्नु भएको छ। शुशील पौडेल एउटा स्क्रिप्ट राइटरको रूपमा आइराख्नु भएको छ। यो सञ्चारकर्मको जुन सञ्चारकर्मीहरू साथीहरू आइराख्नु भएको छ त्यसकै निरन्तरता शुशील पौडेलमा पनि हो अथवा केही छ मैले देखाउनु पर्छ नेपाली चलचित्र उद्योगमा भन्ने त्यो मनसायका साथ आउनु भएको छ?
त्यही त, धेरै सहकर्मी साथीहरू फिल्म क्षेत्रमा आउनु भएको छ कुनै न कुनै विधा समातेर होइन।
हजुर।
उहाँहरू कुन सोचले आउनुभएको छ, कुन सहजताले आउनुभएको छ थाहा भएन। र म मेरो आफ्नो कुरा गर्दा मैले यति समयसम्म चलचित्र पत्रकारिता गरेँ, समीक्षा गरेँ र अब म पनि लेख्नुपर्छ भनेर त्यो सोचले आएको भन्दा पनि मलाई एउटा प्रसादको कन्सेप्ट आइपुग्यो र यसलाई फिल्म बनाइ हेरौँ नि त, लेखी हेरौँ नि त, के कस्तो हुँदो रहेछ भनेर मैले खास चाहिँ एउटा राम्रो फिल्म लेख्न सकौँ भन्ने हिसाबले चाहिँ म आएको।
प्रसादकै कुरा गरौँ। अहिले अब ट्रेलरलाई दर्शकले मन पराइराख्नु भएको छ, गीत सङ्गीतलाई त्यत्तिकै मन पराइराख्नु भएको छ र एउटा कौतूहलता छ प्रसाद के होला भनेर होइन।
हजुर,
कस्तो प्रकारको मुभी हो तपाईँको भाषामा, तपाईँको स्क्रिप्टको आधारमा भन्नुपर्दा सुशीलजी, प्रसाद कस्तो खालको मुभी हो
धेरै चिजहरू त हामीले त्यही नै हो, फिल्म के हो भन्ने एउटा कलर चाहिँ हामीले गीतबाट नै दिन खोजेका छौँ होइन।
देखाइएको छ?
जरुरी थिएन होला एउटा लिरिकल सङलाई चाहिँ त्यसरी सुरुवातमै फाल्नु जरुरी हुन्थेन होला एउटा मार्केटिङको हिसाबले होइन। तर हामीले के सोच्यौँ भन्दा हामीले सुरुमा जे चिज दर्शकलाई दिन्छौँ त्यहीबाट नै एउटा फिल्मको मूल्याङ्कन हुन थाल्छ होइन। यदि हामीले यो गीत को आशय जे छ, यसको लिरिक्सको कुराहरूदेखि लिएर र त्यसमा पनि हामीले केही फिल्मका फुटेजहरू क्लिप्सहरू दिएका छौँ होइन। यहीबाट नै उहाँहरूले जजमेन्ट गरेर फिल्म यो टाइपको छ र यो खालको फिल्म हेर्न जाउँ अथवा नजाउँ भनेर मनस्थिति बनाउनुहुन्छ भने त्यो नै एउटा प्रोपर कम्युनिकेट हुन्छ दर्शक समक्ष। र त्यो चिजलाई, गीतलाई र ट्रेलरलाई यदि उहाँले साँच्चीकै रुचाउनु भएको छ र त्यो हेरेर फिल्म प्रसाद हेरौँ भन्ने जस्तो उहाँको मनमा लाग्छ र फिल्म हेर्न आउनुहुन्छ भने पक्कै पनि उहाँहरूलाई चाहिँ फिल्मले चाहिँ अन्याय गर्दैन होला होइन भनेर नै हामीले त्यसरी त्यो प्लानिङमा गएका थियौँ। र सायद
त्यो प्लानिङ सफल भइरहेको छ अथवा के भइरहेको छ? सोचेभन्दा बढी सफल भयो अथवा सोचे जस्तो भएन? प्लानिङको कुरा गरौँ।
सुरुवातमा हामीलाई त्यही डर थियो, त्यही गीत फाल्दा पनि एक किसिमको त्यसको प्याटर्न जस्तै अब अहिले चलिरहेको गीतहरू डान्सिङ नम्बरको गीतहरू चलिरहेको अवस्थामा होइन, सेरोफेरो त्यही भएको अवस्थामा यो प्याटर्नको गीत चाहिँ रुचाइएला नरुचाइएला होइन, चल्ला नचल्ला भन्ने एउटा दुविधामा चाहिँ हामीले फालेका थियौँ। हामीसँग दुईवटा गीत थियो, बनकीचरी र त्यो गीत थियो। बनकीचरी एक किसिमको अलि रमाइलो टाइपको नाच्न मिल्ने टाइपको गीत थियो, यदि फाल्नु थियो भने त्यो गीत फाल्दा पनि हुनसक्थ्यो होइन। हामी टिमभित्रै पनि एक किसिमको के फाल्ने के फाल्दा ठिक हुन्छ भन्ने किसिमको त्यो भनौँ न दुविधा भइरहेको अवस्थामा चाहिँ होइन, हामीले चाहिँ फिल्म जे हो त्यही नै फाल्नुपर्छ। हामीले दर्शकलाई चाहिँ गलत ढङ्गबाट चाहिँ कम्युनिकेट गर्नु हुँदैन। भोलि फिल्म यो टाइपको फिल्म चल्दैन भने गीत पनि चल्दैन बरु होइन, गीतलाई पनि रुचाइँदैन। यदि होइन यो लैलै गीत यदि उहाँहरूको लागि रुचिकर लाग्यो भने फिल्म पनि रुचिकर हुनसक्छ है भनेर हामीले त्यो एउटा टेस्टको लागि पनि फालेका थियौँ र सोचेभन्दा राम्रो हाइप पाएको छ होइन।
शुशील एउटा अनुभवी टिमसँग हुनुहुन्छ, एउटा अनुभवी निर्देशक दिनेशजी होइन, कलाकारको कुरा गर्ने हो भनेदेखि अब विपिन, नम्रता, निश्चल होइन, कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले एज अ एउटा स्क्रिप्ट राइटरको रूपमा प्रसादबाट?
विपिन निश्चल, हजुर त्यही त, टिम ठुलो र एकदम म्याच्योर टिम छ होइन। उहाँहरूले मलाई विश्वास गरिदिनु भएको छ।
ओके,
म त पत्रकारिता, फिल्म पत्रकारितामा एक किसिमको स्थान थियो होला, आफ्नो ठाउँमा छ त्यो, तर म फिल्म लेखनको लागि त म एउटा बच्चा नै हो होइन। मैले अनुभव हासिल गर्न पाइसकेको छैन, यही नै सुरुवात हो। सुरुवाती कदममा पनि त्यो टिमले मलाई भरोसा गर्नुभएको छ, त्यो पक्कै पनि मेरो लागि उपलब्धि नै हो होइन। र उहाँहरूको उपलब्धि, उहाँहरूको भरोसालाई मैले तोड्दिनँ होला, सायद राम्रै हुन्छ होला।
स्ट्रङ पक्ष के हो प्रसादको?
अभिनय अब्बल छ फिल्मको, यसको गीत सङ्गीत त भइ नै हाल्यो होइन। त्यत्तिकै सुन्दर राजेश श्रेष्ठले खिच्नु भएको छ फिल्म। र अब सँगसँगै यसको मेन मेरुदण्ड भनेको यसको कन्सेप्ट जुन छ होइन, त्यसलाई हामीले चाहिँ एकदमै सिरियसली हेरेका छौँ। एउटा विचार दिन खोजिएको छ फिल्ममा, होला त्यो केही सानै लाग्न पनि सक्ला पछि फिल्म हेर्दा जाँदाखेरि। अझ हामी त्यो विचारमा अझै जुन रूपमा जुन लेभलमा जान सक्थ्यौँ अझै त्यो लेभलमा जान नसकेका पनि हौँला, तर जे दिन खोजेका छौँ त्यो पनि एउटा इम्पोर्टेन्ट हो फिल्मको भन्नेमा चाहिँ हामी छौँ।
ओके शुशील, अब स्क्रिप्ट भनेको चलचित्रको मेरुदण्ड हो होइन?
हजुर।
पछिल्लो समयमा आएका चलचित्रको कुरा गर्ने हो भनेदेखि मेरुदण्ड भाँचिएको चलचित्र आइरहेको छ कि गर्नु खोजेको छ, तर स्क्रिप्ट अब दर्शकै भाषामा भन्नुपर्दा ताइन तुईको स्क्रिप्ट भनियो। हामीले समीक्षा गर्दाखेरि पनि अरू त ठिकै हो, स्क्रिप्टै विक छ, स्क्रिप्टमा अलिकति वर्कआउट कम भएको हो कि भन्ने खालका हामीले फिडब्याक पनि दिइरहेका हुन्छौँ चलचित्रका मेकरहरूलाई होइन।
हजुर।
अब तपाईँ आफैले समीक्षा गर्दै हुनुहुन्छ, विभिन्न मुभीको समीक्षा गर्नुभयो, तपाईँ आफै स्क्रिप्ट लेखेर आउनुभएको छ। हामी के बुझ्छौँ भनेदेखि अब शुशील पौडेलले लेखेको स्क्रिप्ट स्ट्रङ हुनुपर्छ, विगतमा अरू स्क्रिप्ट राइटरको कमी कमजोरीमा शुशील देखिनु हुँदैन अथवा त्यो कमी कमजोरीलाई सुशीलको स्क्रिप्टमा देखिनु हुँदैन भन्ने हाम्रो मान्यता छ। कि त्यो हामीले जुन आशा गरेका छौँ हामीले त्यो प्राप्त गर्न सक्छौँ?
पक्कै पनि मेरो चिन्ता पनि यसैमा हो होइन। एउटा भान्सेलाई जिरा मसिनाको चामल ल पका भनेर दिएर उसले गतिलरी पकाउन सकेन भने त्यो चिज, त्यो खाना मिठै हुन्छ भन्ने हुँदैन। कसरी पकाइन्छ होइन, र त्यसको त्यो कच्चा पदार्थ कस्तो हुन्छ, दुइटै चिजले अर्थ राख्छ। हामीले कच्चा पदार्थ यसको कन्सेप्ट त एक हिसाबको राम्रै लिएका छौँ जस्तो लाग्छ होइन। त्यही हिसाबले नै फिल्म निर्माणको प्रक्रिया अगाडि बढेको हो र पकाउने सिलसिलामा पनि त्यही चिजलाई, त्यही कन्सेप्टलाई मैले पकाएर एउटा दर्शकलाई पस्किरहँदा पक्कै पनि त्यो नमिठो हुँदैन होला होइन।
ओके,
जसरी समीक्षा गर्दा अन्य फिल्महरू हेरिरहँदाखेरि सुरुवातमा एकदमै आशा देखाएर र बिचमा सेकेन्ड हाफमा गइसकेपछि फिल्म अन्तै बहकिएको हुने होइन, एउटा बाटोमा गइरहेको फिल्म
हो, बाटै मोडिएर जाने।
गन्तव्य नै भुलेर अन्ततिर भुलेर बस्ने त्यस्तो टाइपकोहरू धेरै देखिएछ। कम्तीमा प्रसादमा चाहिँ गन्तव्यमा चाहिँ फिल्म पुगेको छ र गन्तव्य पनि आफ्नो ठाउँमा एकदम सही ठाउँमा छ र हिँड्ने प्रक्रिया कतै अलिकति स्लो हुन लाग्ला अथवा कहीँ छिटो भएको हुन लाग्ला होइन, तर हामी चाहिँ एउटा ठाउँमा निश्चित ठाउँमा पुगेका छौँ र जसरी हामीले त्यो दूरी तय गरेका छौँ पक्कै पनि त्यसमा पनि दर्शकहरू समाहित हुनुहुन्छ होला जस्तो चाहिँ हामीलाई लागेको छ।
ओके ओके, हामीले फिल्म हेर्दा फिल्मको स्क्रिप्ट कस्तो हुनुपर्छ जस्तो लाग्छ भने मेरो विचार होइन, रेल जस्तो जाओस् के, सलल्ल बगोस् के।
हजुर।
तर नेपाली चलचित्रमा कस्तो छ भने 100-150को स्पिडमा चलेको गाडी जस्तो, काहीँ स्पिड गइरहेको छ, काहीँ झ्वाक्कै गइरहेको छ, काहीँ रोकिएको छ, काहीँ बिग्रिएर बसिरहेको छ। प्रसादमा त्यो चाहिँ होला कि नहोला?
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। यो रेल हाम्रो प्रसाद पनि रेलकै गतिमा चाहिँ सर्र बगेको छ।
ओके,
न त फिल्मलाई टर्न एन्ड ट्विस्ट हुनुपर्छ भनिन्छ होइन, कतै ब्रेक झ्याप्प लाग्दिने र एकतिर घुम्ने पनि हुन्छ होइन, कहाँ जाला भने जस्तो पनि कौतूहल पनि बनाउनुपर्छ भनिन्छ होइन। ती सस्पेन्स थ्रिलर फिल्महरूमा बढी प्रयोग गरिन्छ।
हुन्छ। ओके
तर हाम्रो यो फिल्मको जानरा र यसको कन्सेप्टको हिसाबले पनि यो सरर बग्नुपर्ने फिल्म होइन, एउटा नर्मल साधारण दर्शकले पनि बुझ्न सक्ने र आफूलाई आत्मसात गर्न सक्ने फिल्म हुनुपर्छ भनेर हामीले यसलाई त्यही तपाईँले भने जस्तै रेलकै गतिमा कतै पनि फास्ट पनि नहोस्, कतै स्लो पनि नहोस्, एउटै गतिमा सर्र बगोस् र कहाँ जाँदैछ भन्ने थाहा हुँदा हुँदै पनि त्यो यात्रामा दर्शकहरूले चाहिँ मनोरञ्जन गरून् भन्ने नै हाम्रो हेतु हो मेन।
ओके, अब नेपाली चलचित्रमा दुई खालको मुभी देख्यो नर्मली, एउटा केही शिक्षाप्रद, एउटा केही मनोरञ्जन होइन।
हजुर
प्रसादको कुरा गर्न मन लाग्यो सुशीलजी मलाई।
हजुर
ट्रेलर हेर्दाखेरि निसन्तान दम्पतिको कथा केही शिक्षा दिन्छ जस्तो लाग्छ, शिक्षाप्रद जस्तो लाग्छ।
हजुर हजुर
अब यता गीत सङ्गीतको कुरा गर्ने हो भने मनोरञ्जन पनि त्यत्तिकै दिइरहेको छ, दुइटै गीतले राम्रोसँगले कभर गरिरहेको छ। कलाकारको कुरा गर्ने हो भने एउटा अभिनयमा खारिएका विपिन पनि त्यहाँ छ, एउटा अलिकति शिक्षा दिने खालको, लेसन दिने खालको, अभिनयलाई बढी प्रायोरिटी दिने विपिन पनि त्यहाँ छ।
अँ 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 निश्चय।
यता कमर्सियली अब निश्चल पनि अनि नम्रता पनि रहेको छ कि हामीले प्रसादलाई के बुझ्ने, एउटा शिक्षाप्रद मुभी हो भन्ने, एउटा मनोरञ्जनात्मक मुभी हो भन्ने, अथवा के बुझ्ने सुशील?
अँ अँ यो मनोरञ्जन लिँदा लिँदै कसैले शिक्षा प्राप्ति गर्छ भने त्यो नै सबैभन्दा ठुलो सफलता हो होइन।
ओके,
शिक्षा भनेको नाराको रूपमा नै शिक्षा दिनुपर्छ भन्ने फिल्मको होइन होइन।
आहा
शिक्षा लिने परिपाटीहरू अरू पनि छन्। खास फिल्मको मुख्य उद्देश्य त मनोरञ्जन नै हो। मनोरञ्जन लिँदा लिँदै यदि दर्शकलाई हामीले केही चिजहरू दिन सक्छौँ होइन, फर्केर हलबाट फर्केर जाँदा जाँदै पनि एउटा विचार मन्थन गर्ने चिजहरू केही दिएर जान सक्छौँ भने त्यो सबैभन्दा उत्तम हुनसक्छ होला मेरो हिसाबले। र प्रसादको हकमा पनि त्यही हो, यसको मुख्य उद्देश्य मनोरञ्जन दिनु नै हो होइन। हामीले जुन कलाकारहरूलाई छनौट गरेका छौँ, जस्तै निश्चलकै हकमा पनि उसको क्यारेक्टर पुरै इन्टरटेन नै गराउँछ।
आहा आहा,
दुईवटा दम्पति बिचमा ऊ जसरी छिरेको देखिन्छ ट्रेलर हेर्दा होइन, त्यो हिसाबले पनि त्यो यो भेरिएसनले कलाकारको छनौटको विविधताले र हामीले जुन दिन खोजेको हिसाबले पनि मनोरञ्जन प्राथमिकतामा र सँगसँगै त्यसमा शिक्षा पनि दिन सक्यो अथवा एउटा विचार पनि दिन सक्यो भने त्यो उपलब्धि हुन्छ भनेर नै हामीले अघि बढेका छौँ।
ट्विस्ट भएर आइदिन्छ ऊ। सुशीलजी, समय दिनुभएको धन्यवाद र चलचित्रको सफलताको शुभकामना।
हस्, thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।